यो गाउँको यो परिवर्तन तपाईँले 15-20 वर्षमा जुन देख्नुभयो नि, यो परिवर्तन देख्दाखेरि चाहिँ तपाईँको मन के हुन्छ दाइ?
त्यही भएर अलिकति मन रसाइरहेको छ। सरी यसको
होइन, केही छैन, केही छैन।
म अब एउटा कुरा म चाहिँ अब अलिकति भिन्दै छ मेरो आफ्नै गाउँबाटै केही विकास गर्नुपर्छ भन्ने कुरा है। अनि अहिले अब विकास देख्दाखेरि चाहिँ मलाई एकदमै अब फर्स्टमा चाहिँ मलाई के लाग्थ्यो भनेदेखि म गाउँबाट आएँ, खाली खुट्टा आएँ होइन, तर धेरै वर्ष चाहिँ मैले विदेश बसेँ होइन, धेरै कुराहरू सिकेर आएँ नि म। अब म पढेलेखे पनि छैन, तर त्यो सिकेको कुरा चाहिँ मैले यो आफ्नै गाउँमा चाहिँ युज गर्नुपर्छ। अनि आफ्नै गाउँमा चाहिँ यो युवाहरूलाई चाहिँ बाटो देखाउनुपर्छ भन्ने। अनि अहिलेको अब अहिले विकास हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि अब म कल्पनै गरेको थिइनँ कि यस्तो हुन्छ भनेर होइन, सङ्घर्ष गऱ्यो। तर धेरै वर्ष मैले यो कुराहरू चाहिँ अब म त संसार घुमेँ आइपुगेँ होइन, त्यो गाउँ त जस्तो छ त्यस्तै थियो नि म फर्केर आउँदाखेरि। र अहिले अब मलाई चाहिँ म धेरै कुराहरू सिकेर आएको कुराहरू चाहिँ यो देशमा चाहिँ बाटो देखाउने मान्छे साँच्चैकै छैन रहेछ कि, अनि त्यो बाटो देखाउनुपर्छ भन्ने मेरो कन्सेप्ट हो।
आज जस्तो तपाईँले गाउँ गाउँमा गएर केटाकेटीहरू जम्मा पारेर उनीहरूलाई पिज्जा बर्गर बनाउन पनि सिकाउनु भयो, गाइडको पनि तालिम दिनुभयो होइन। अहिले ती मान्छेहरूले जुन तरिकाको प्रगति गरिरहेछ नि दाइ, अहिले म धेरै भयो तपाईँको गाउँतिर गएको छैन, मौका जुरेको छैन, किनभने म पनि आफ्नो एउटा केही बनाउन सङ्घर्ष गरिरहेको थिएँ।
हजुर।
अहिले त म फेरि नेपालमै छु, तपाईँहरू मेरो सल्लाह पनि छ मनास्लु जाने। मलाई पनि त एकचोटि हेर्न मन छ हिजोको त्यो बाँदर लड्ने भिडमा हामी कसरी गएको थियौँ भन्नु त दाइ, बिसौँ दिनसम्म हिँडेर होइन।
हो।
तर अब अहिले म सुन्छु धेरै पर्यटक आएको छ अरे, अहिले तपाईँले बनाएको भिडियो पनि हेर्छु।
हो।
तपाईँले मलाई एकचोटि भन्नुभएको थियो, सरल भाइ यस्तो पर्यटक आउँछ या, पर्यटक भने चाहिँ सुनको अन्डा दिने कुखुरा हो, डलर पाउन्ड खोज्न कहीँ जानु पर्दैन, पर्यटक ल्याउनुपर्छ।
हजुर।
अनि उनीहरूले एयरपोर्टबाट सुनको डलरको सुनको अन्डा पार्दै पार्दै हाम्रो गाउँतिर पनि आउँछ, त्यसरी स्वागत गर्नुपर्छ भन्नुभएको थियो।
हो।
अहिले त्यहाँ होटलहरू पनि बनाएको छ, रिजोर्टहरू पनि म देख्छु, तपाईँको आफ्नै पनि छ मुनाल, यो के नुब्री फोर सिजन कि नाम चेन्ज भयो त्यो Four season भन्ने तपाईँले नामरुङमा आफैले पनि खोल्नु भएको छ।
हजुर। नुब्री फोर सिजन resort.
अरू गाउँको मान्छेहरूको अवस्था चाहिँ के छ तपाईँ बाहेक?
अब मेरो एकदमै भित्रदेखि चाहिँ के हो भनेदेखि अब मैले विदेशमा गएर धेरै कुराहरू सिक्यो होइन, सिकेको कुरा चाहिँ गाउँमा बाटो देखाउनुपर्छ भनेर बाटो देखाउने, अरू विकल्प केही देखेन, टुरिस्ट बाहेक अरू विकल्प केही देखेन। टुरिस्टले चाहिँ अब सुनको अन्डा बाँड्दै आउँछ, ट्राभल, एरोप्लेन, होटल होइन, अनि गाइडहरू, लोकल गाइडहरूलाई, अनि गाउँमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको किसानले चाहिँ जति उत्पादन हुन्छ त्यो होटलवालाले बेच्छ, होटलवालाले टुरिस्टलाई बेच्छ होइन। भनेपछि त्यो किसान मेरो गाउँको आलु सिङ्गापुरमा किलोको $30 बेच्थ्यो त्यतिखेर भन्दाखेरि मेरो गाउँको आलुहरू चाहिँ त्यहाँ गाई गोरुले खुवाउनु परेको छ। अनि जता हेरे पनि डलरै डलर देख्छु कि, तर बाटो देखाउने मान्छे चाहिँ कसैले यहाँ भएको छैन भने नेपालमा, त्यो चाहिँ मैले महसुस गरेँ। अनि मैले युवाहरूलाई के भन्थेँ भनेदेखि तपाईँहरू मेरो एउटा भिजन छ, त्यो भिजन काम गर्नुहोस् होइन, तपाईँहरू विदेश नगइदिनुहोस्, आफ्नो आफ्नो देशमा बस्नुहोस् होइन। डलर खोज्नुलाई बुवा आमा दाजुभाइ सबै छोडेर जानु पर्दैन। डलर चाहिँ यो ढोकामै पुऱ्याउन आउने चाहिँ म कन्सेप्टबाट चाहिँ तपाईँहरूलाई सिकाउँछु भन्दाखेरि चाहिँ अब नेट पनि छैन, टेलिफोन पनि छैन, म कसरी बाँच्ने यहाँ भनेर युवाहरू मलाई उ गर्थ्यो कि मेरो आफ्नै गोजीबाट निकालेर खर्च गरेर युवाहरूलाई चाहिँ कलाकार बनाइदिएँ, आमासुमा बनाइदिएँ, युवा क्लब बनाइदिएँ, लाचेसँग लड्नुको लागि एउटा माध्यम सिक्यो नि त, त्यस्तो बनाइदिएँ। त्यही पनि अब के भन्छ भनेदेखि अब नेट छैन के छैन भन्नुभयो। अनि मैले महावीर पुन दाईले एकदम रिक्वेस्ट गरेँ, महावीर पुन दाईले इन्टरनेट जडान गरिदियो होइन, प्राविधिक उहाँले फ्री गरिदिनु भयो। सामान चाहिँ मैले सिङ्गापुरबाट इन्टरनेट इक्विपमेन्ट चाहिँ 1 करोड 20 लाख जतिको लिएर आएर अब हामीले मनासलु क्षेत्रमा फोन नचल्दाखेरि केही नचल्दा हामीले बिसेट नम्बर चलाउँथ्यो नि सेटेलाइटमा, त्यतिखेर हजुरलाई थाहा छ फोन गर्नु पऱ्यो भने एउटा गाउँबाट एउटा गाउँ जानु पऱ्यो होइन, त्यो पनि अब सेटेलाइटबाट एउटा फोन चल्थ्यो, 9वटा नम्बर भएको चल्थ्यो। अनि इन्टरनेट राखेपछि युवाहरू पनि बस्नु थाल्यो। अनि त्यो ठाउँमा टुरिस्टहरू आउँदाखेरि पनि एकदमै 3-4 दिन सम्पर्क विहीन हुन्थ्यो। हाम्रो ठाउँमा आउँदाखेरि चाहिँ नेट चलेको देख्दाखेरि चाहिँ आँसु झर्थ्यो क्या त्यो ठाउँमा होइन, त्यसरी चाहिँ खुसी हुन्थ्यो कि बाबाआमासँग बोल्न पाउँदा। र त्यस्तै अहिले चाहिँ अब यही निरन्तर लागिराख्दाखेरि चाहिँ आज अब त्यो ठाउँ त्यतिखेर 28 दिन लाग्थ्यो भनेदेखि आज म त्यो ठाउँमा हिजो एक दिन हिँडेर आएँ, एक दिन गाडीमा आएँ, राति 11 बजी म यहाँ आइपुगेँ कि 2 दिनमा यहाँ आइपुग्यो, 2 दिनमा आइपुग्यो अहिले।
2 दिनमा आइपुग्छ दाइ है, गजब छ दाइ यो त। हामीलाई कति 9 दिन लाग्यो त एकचोटि हिँडेर जान मात्रै,
9 दिन, 9 दिन लाग्यो त्यतिखेर, 2 दिनमा पुग्छ।
अहिले 2 दिनमा पुग्छ
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँको अहिले हजुरले सोध्नु भएको क्वेसन चाहिँ यो त्यो ठाउँमा अहिले म जस्तो होटल थाप्नेहरू त थुप्रै छ, अब होटल कसैले नथाप्ने। अनि मैले भनेको हिमाली कल्चरको चाहिँ एउटा होटल बनाउनुपर्छ, सानो होस् ठुलो होस् त्यसरी बनाउनुपर्छ भन्ने मेरो कन्सेप्ट। अनि मैले नबनाएसम्म अरू कसैले नपताउने, नबनाइदिने होइन। अनि बिस्तारै बनाउँदै गयो। त्योपछि फेरि धेरै कुराहरू चाहिँ दुःख भयो। बनाउँदा बनाउँदै गयो, भूकम्प आयो, एकदमै तसनस बनायो है। भूकम्प आएर 1.5 वर्ष जति एकदमै दुःख पायो। अनि मेरो पनि अब 2 करोड जति, मेरो 1.5 करोड 2 करोड जति क्षति भयो। अब 120 जना जति काम सुरु गर्नु, मेरो एउटा नमुना बनाएपछि पो बल्ल तलमाथि युवाहरू काम गर्छ भन्ने मेरो आशा थियो। तर त्यो बनाउनलाई भूकम्प आएर मलाई मेरो जुन जुन क्याप बनाउने एउटा इस्टिमेट पैसा थियो त्यो पैसा सबै नष्ट भयो। अनि त्यहाँबाट चाहिँ 2020सम्म चाहिँ एकदमै फेरि सुरु गरेँ, एक वर्षपछि फेरि सुरु गरेँ, कम्प्लिट बनायो। 2020मा सप ओपनिङ गरेर सबै गर्ने भनेको अहिलेसम्म अब कोरोना भाइरस आयो है। कोरोना भाइरस आएपछि तपाईँको 3 वर्ष मान्छेदेखि मान्छे डराएर बस्यो, मान्छे आएन त्यो ठाउँमा, एकदमै दुःख लाग्दो भयो। अब चलेको 2 वर्ष जति भयो, अब 3 वर्ष जति हुन लाग्यो होइन। अलिअलि अलिअलि चलेको, राम्रो चलेको, अब यो गएको वर्षमा चलेको हो र 15,000 टुरिस्ट आयो।
है। वाह, 15,000। त्यो 15,000 तपाईँकोमा बस्यो होला नि त होइन त?
15,000 टुरिस्ट आयो। 15,000 त म कहाँ बस्नु परेन, किनभनेदेखि म चाहिँ अलिकति रिसोर्ट टाइपको भयो, मेरो साथीहरूले अलिकति गेस्ट हाउस टाइपको छ, टी हाउस टाइपको छ होइन। अब क्यापेसिटी अनुसारको गाइडको अब बजेटमा लिएर आउँछ नि त, बजेट रुमहरू छ। अब सबै मेरो कहाँ राखेर पनि भएन, गाउँलेहरू पनि रिसोर्ट त चल्ने, गाउँलेहरू त चल्नु पऱ्यो नि। अब म कहाँ मात्रै राखेर पनि भएन। अनि गाउँ विकास भए बिना म एक्लै विकास भएर त्यो ठाउँ विकास हुँदैन, हाम्रो मान्छे विकास हुँदैन भन्ने एउटा कन्सेप्ट हो। तर त्यो ठाउँ चाहिँ अब अहिले विकास गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ खुसी लाग्छ। अब कमसेकम एउटा बस्ने ठाउँ त भयो नि होइन। त्यही पनि एउटा अहिले चाहिँ अब मलाई त के लाग्छ भनेदेखि यो गाउँ विकास नभइकन हाम्रो विकास हुँदैन होइन। अब मेरै गाउँमा भनौँ 48जना, 48वटा घर दूर छ मेरो सानो गाउँ हो नि नामरुङमा।
नामरुङमा।
अब प्रो गाविसमै 5वटा गाउँ छ भनेदेखि अब मेरो गाउँमा 48वटा घरदुरमा हाम्रो होटलवाला भनेको 5जना छ, थोरै थोरै टी हाउस ठुलो सानो गरेर 5वटा होटल छ। 5वटा होटलको लगभग 300-400 जना अट्छ। अब 48वटामा जम्मा 5वटा घर दूरको मान्छेले त होटल चलायो होइन, अरू त बिचरा फेरि थप्लो र नाम्लो छुटेकै छैन, उनीहरू खेती किसान गरिरहेछ। एउटा खुसी चाहिँ हामी होटल थपेपछि अब किसानहरूले चाहिँ हाम्रो होटलमा बेच्छ नि त होइन, त्यसले चाहिँ अलिकति कभर भरिरहेछ। अनि त्यही नै एउटा खुसी छ। अब अहिले पहिलाको हिसाबमा चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ मलाई। त्यो मेहनत चाहिँ अब तब हामी जुन भेट भयो र त्यो ठाउँको स्पोर्ट गऱ्यो होइन, डाक्टर बाबुराम पनि लिएर गएँ हामीले होइन, बाबुराम भट्टराई लिएर गएँ, काठमाडौँभरिको एउटा पत्रकारहरू सबै लिएर गएँ, 65जना पत्रकार लिएर गएको थिएँ। अहिलेसम्म मसँग रहेको अब लक्ष्मी नकोसी हजुर भयो, अनि अनिमित भातगाउँले भयो, अनि अब त्यो 4-5जना मान्छेहरू चाहिँ मात्रै अहिले म चिन्जान्छ, अरू त्यतिखेर लगेको अहिलेसम्म मैले याद छैन। अनि त्यो भयो। अनि त्यही एउटा मेहनत त्यतिखेरको। अब एउटा दुःख लागेको चाहिँ के थियो भने काठमाडौँको र पत्रकारहरू त जाने मान्यो होइन, अनि गोर्खाको पत्रकारहरू चाहिँ अलिकति जानु मान्नु भएन, हेलिकप्टरको रेस्क्यु चाहियो के के चाहियो भनेर त्यतिखेर चाहिँ अलिक जानु मानेन। अनि मलाई त्यतिखेर चाहिँ आफ्नै जिल्ला आफै नघुमाइकन अरूले त होइन भनेर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, तर त्यतिखेर अलिकति चासो दिनु भएन, मलाई अलिकति चित्त दुखाइ छ त्यतिमा। र अहिले चाहिँ सबैजना आउनु थालेछ, जिल्लाकै पत्रकारहरू पनि सबै आउनु थाल्यो। अहिले अब हामीले फर्स्टमा इन्टरनेट राख्यो होइन, महावीर पुन दाइ र हामी मिलेर इन्टरनेट राख्यो।
कहिले हो त यो इन्टरनेट चाहिँ, कति सालमा?
2008मा कम्प्लिट गऱ्यो हामी, 2008बाट सुरु गरेर 2011मा चाहिँ हामीले कम्प्लिट गऱ्यो।
2000। हो हो हो, चल्यो हो नि, हो
नेटै चल्यो त्यतिखेर, नेटै चलायो। अनि त्यहाँबाट चाहिँ अहिले अब टुरिज्महरू सबै विकास अब राम्रै भयो भनौँ न, अहिले एकदमै राम्रो भएछ। तब हामी नि त्यो मेहनतले गर्दाखेरि आज यहाँ पुग्यो नि त, नत्र सिद्धिबासदेखि माथि त गाउँै गाउँै छैन कि के हो भन्ने एउटा थियो कि।
हो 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 नि दाइ, हो।
संविधान बनाउने मान्छेहरू चाहिँ सिद्धिबाससम्म पुगेको थियो, त्योभन्दा माथि गएको थिएन। हामीले राय सल्लाह कस्तो खालको कानुन बनाउने हो हामीलाई थाहै छैन, त्यो ठाउँमा पुगेकै थिएन। तब हामी गएपछि बल्ल पुग्यो। मैले राज्यसँग के भने भने हामी चाहिँ जनावर हो कि हामी अर्कै देश हो भने अर्कै देशको भनिदिनु हामीलाई होइन, हामीले छोडिदिनुहोस्, अब हामी बनाउँछौँ त्यो ठाउँ भनेर मैले पनि त्यतिसम्म पनि भन्यो। त्यतिखेर 2011 2008तिर हो, माधव कुमार नेपाल प्रधानमन्त्री थियो त्यतिखेर, 2009 हो कि 8 9तिर त्यस्तो थियो। अनि त्यतिखेर पनि सिंहदरबार घेऱ्यो, हामी सबैलाई काम गरेर अहिले अब राम्रै भयो, धेरै कुराहरू चाहिँ खुसी लाग्छ। र अब मान्छे बुढो भयो भने गाउँ सम्झिन्छ अरे, चरा बुढो भयो भने गुण सम्झिन्छ भन्छ नि, त्यस्तै गरेर चाहिँ हाम्रो देशमा, हाम्रो देश जस्तो ठाउँ अब मेरो अब नेपाल पुरो त म घुमेको छैन, मेरो आफ्नै देशमा हिँड्दाखेरि चाहिँ 16-17 वर्ष मैले विदेश बसेर केही सिकेको कुराहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ कुनै पनि देशमा तपाईँको नेपाल जस्तो देश चाहिँ कुनै ठाउँमा पनि छैन कि, तर बाटो देखाउने मान्छे भएन यो ठाउँमा र कानुन राम्रो भएन। म जस्तो देशको एउटा केही गर्छु भन्ने मान्छे होइन, तर राज्यले सहयोग पाएको छैन। कोरोनाको बेलामा चाहिँ अब अरू अरू देशमा चाहिँ जति पनि ट्याक्स तिरेको छ त्यो ट्याक्स फिर्ता गरेर बिजनेसम्यानहरूले सपोर्ट गर्छ होइन। हाम्रो देशमा त त्यतिखेर सपोर्ट गर्नु त कता कता अब छुट दिन्छु भने के गरेर एरिया मिलेन रे, त्यो मिलेन रे, त्यो मिलेन भन्छ। अहिलेसम्म चाहिँ यो ठाउँमा काम गर्नलाई साँच्चैकै भन्ने हो भनेदेखि यो ठाउँमा चाहिँ विकास गर्नुको लागि हामी जस्तो रेल मान्छे जहाँ पहिले ट्याक्स छ त्यहाँ चाहिँ ट्याक्स तिर्छु भन्ने मान्छे चाहिँ यो ठाउँमा बाँच्नु गाह्रो छ कि।
अहिले पनि दाइ, अहिले त जेनजी प्रदर्शनपछि त बालेनहरू आए, रवि लामिछानेहरू आउनु भएको छ, बालेन शाह प्रधानमन्त्री हुनुभएको छ।
अब जेनजी त भर्खर सुरु, जेनजी त अहिले अब जेनजी अहिले जेनजी त भर्खर सुरु भयो होइन। म हामी आएको त 2008बाट अहिलेसम्म त दुःख पाएँ नि त। अब केही चेन्ज हुन्छ कि भन्ने ठुलो आशा छ होइन। भर्खर त 2-3 महिना त हुन लाग्यो होइन। अब के गर्छौँ अब देशले? यदि साँच्चीकै हो भनेदेखि यो देश बनाउनलाई अब उहाँहरूलाई समय लाग्दैन। म सिङ्गापुर जाँदाखेरि चाहिँ सिङ्गापुरमा हाम्रो यहाँको जस्तो अहिले बस टिकट काटेर जानु पर्थ्यो होइन, यहाँको जस्तै सिस्टम थियो सिङ्गापुरमा। तर सिङ्गापुरमा बस्दै बस्दै 16-17 वर्षमा सिङ्गापुर चेन्ज भइसकेको थियो कि, टोटल्ली चेन्ज भयो। तर हाम्रो देश म आएर अझै 18 वर्ष हुन लाग्यो अब देश फर्किएको पनि होइन, अहिलेसम्म जस्ताको जस्तै हो, चेन्ज भएको छैन। अब विकास नभएको होइन, विकास त भयो, तर समाधान नबनेको होइन, समाधान त बन्यो। तर यो समाधानमा टेकेर कुनै पनि मान्छे, कुनै पनि दल यो समाधानमा टेकेर यो देशले माया गर्ने मान्छे भएन कि सबै आफ्नै कुर्सीको लागि, आफ्नै स्वार्थको लागि मात्रै मैले देखिरहेको छु। साँच्चीकै यो देशले, यो देशको इज्जत जान्छ, यो देशले विकास गर्नुपर्छ भन्ने सोच लिएको मान्छेहरू चाहिँ मैले देखेको छैन अहिलेसम्म। अब यो नयाँ जेन्जीले चाहिँ पक्कै, त्यही भएर त नयाँ जेन्जी आयो नि त, केही हुन्छ कि भन्ने ठुलो आशा छ।